सुन किन्ने आधा, गाई किन्ने आधा, बारी किन्ने राजा, गाडी किन्ने गधा भनेको सुनेको होइन? गाडी किन्ने चाहिँ गधै हो। सुन किन, गाई किन होइन, त्यसले आधा भए पनि इन्कम दिइरहेको हुन्छ। बारी किन्ने त झन् राजा भइगयो, त्यो त बारीको त भ्यालु डेली बढ्छ। तर गाडी किन्ने चाहिँ गधा हुँदो रहेछ। किन भन्दा नि अलिकति पैसा आयो गाडीमा, यसो आम्दानी राम्रो भयो, काम कुरो राम्रो भयो भने केही न केही गइहाल्छ। लु हेर है, अब हिजो अस्ति मात्रै टायर हालेको यो दुईवटा हो। अहिले गियरबक्स गइगयो यी। आज बिहान गियरबक्स खोलखाल पारेर यहाँ सब रेडी छ। अब यी गियरबक्स झार्नु पर्ने अरे, अब गियरबक्स झारेर चाहिँ हुन्छ। त्यो गरिखानु नदिने रहेछ हौ गाडीले पनि। हत्तु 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 भयो, बल्ल बल्ल यसो अलिकति काम धन्दा सुरु भएको। अब बाहिर आएर चाहिँ खोलखाल हुँदैछ। के छ अब खास भित्र छ यसको खेला चाहिँ, होइन बुझ्यो, मेनै हो, मेन गियरबक्स भन्दैछ डक्टर बाउले।
बाँचेछ।
मेल फिमेल चाहिँ बाँचेकै छ,
अब
काउन्टर चाहिँ गएछ, काउन्टर गएछ, मेल फिमेल ओके छ बास हो।
के छ?
यसको मात्रै 9 भन्दैछ अन्त फोर व्हिलको त झन् कुरै आएन। अब
अब नयाँ
बाटोमा गाडी बिग्रेपछि चाहिँ बिजोग केटा हो। यी भात आयो बल्ल बल्ल, बिहान 4 बजीदेखिको भात खुवाइसकेन यी। भात छ यहाँ, दाल छ, आलु र डेक्चीमा पठाएको छ भात पनि। भोकले हत्तु भइसक्यो। बिजोग। गाडीको सामान लिनु गएको सिलगढी, गाडी ठिक्क भेटाइहाल्यो केटाहरूको हो, भाग्यमा जुरेको भनौँ न। अब सिलगढी जाँदैछु, अब भाइजीलाई उँभो लाउनु। हामी चाहिँ टक्क टिस्टा हाइवे निक्लेपछि चाहिँ गाडी पाइहाल्छ हो। आज चाहिँ मैले अब एकदम सानो गाडी कुदाउने तर ठुलो गाडी पाएको छु। यो गाडीको नाम के पो हो दा? कुन चाहिँ? अल्ट्रा गाडी रहेछ हो, कालिम्पोङको। दा पनि कालिम्पोङको रहेछ, रेली रोडको है, रेली खोला, रेली खोलाको। नाम के हो भन्यो? नाम तपाईँको? सुरज, सुरज छेत्री, सुरज छेत्रीको गाडी रहेछ होइन। टक्कै म टिस्टा त्यहाँ हाम्रो जुन रवि झोडा ट्राफिकमा बसेको थिएँ, टक्कै गाडी रोकिदियो, अल्ट्रा गाडी रहेछ हो। अब हेर्नु न कस्तो अग्लो, खोलाहरू त ऊ तल देख्दैछ हो। मजा आउँदैछ, दुईजना मात्रै छ हो, सिलगढी लोड गर्नु गएको अरे। के गर्नु, गाडी बिग्रेको बेलामा यस्तै हुन्छ आफत। तर जे होस् हाम्रो बङ्गालमा चाहिँ आफत पऱ्यो भने साथ चाहिँ दिन्छ है ड्राइभरहरूले, गाडी रोकिदिन्छ है, त्यति चाहिँ राम्रो छ। टाइगर ब्रिज आइपुग्यो अब चाहिँ हाम्रो। आमा बाघपुल हो खासमा चाहिँ, अब अहिले इङ्ग्लिसबाट भन्नु पऱ्यो नि त, अब जमाना अनुसार मोडिफाई हुँदै आएको अब टाइगर ब्रिज अरे। खासमा चाहिँ बाघपुल, ऊ बाघ आ गरेर सिक्किम हेर्दैछ बाघले। भुटान जाने बाटो एउटा चाहिँ सिक्किम हेरेको, एउटा सिलगढीपट्टि हेरिरहेछ बाघले। पुलिस फेरि यहीँ छ हो।
चल चल चल।
अब चाहिँ हाम्रो हिल साइड सकेर प्लेन साइड आइपुग्यो, चुबुकतिर छ। अब मजा आएगा भिडु, गाडीका हावा खुवाइ चाहिँ अब हुन्छ। नाइट बसमा गएको जस्तो लाग्दैछ नि, नाइट बसको अगाडि बसेर क्या। फेरि अब गाडी फेरि फुल स्पिड, स्लो छैन, हेभी कुद्ने गाडीहरू हो नि त अहिलेको नयाँ गाडीहरू। ए गाडी गयो सालुगढादेखि यता भित्र लोडमा। अब म यहाँ छु, अब यहाँबाट एउटा अटो पक्रेर जानु पऱ्यो।
अब फाइनली मेरो साथी पनि यहाँ आइपुग्यो बाइकमा। अलिक अगाडि बस जाउँ त, अलिक साइड लगा, साइड लगा, साइड लगा, जाउँ, हिँड्न सिधै। अब चाहिँ हामी यहाँ दुई भाइ चाहिँ सिलगढीको गल्लीबाट हिँड्दैछ। हेलमेट छैन हो, पुलिसले पक्रियो भने भइहाल्छ गल्ली गल्ली। यहाँ फेरि सिलगढीको हिरो भेटाएँ नि त अहिले मैले बाइकमा। गाडी बिग्रोस् जति जे लाग्छ मतलब छैन, खानुपर्छ टन्न हो बास, मतलब त्यो छ हामीलाई।
टन्न
यहाँ चाहिँ गाडी बिग्रिन्छ बनाइन्छ नि बित्थामा, गोकुल जिन्दाबाद, कबाडी माल लगेर हालिदिन्छौँ। यहाँ यो सिलगढीको मिस्त्रीहरू हाँस्दै मासु तान्दैछ फेरि हो। कबाडी माल जिन्दाबाद होइन भाइ? अब यी चिसो आइगयो, सिलगढी गएपछि चिसो चाहिगयो हामीलाई हो। अब यहाँ भाइज्यूलाई बिल बुझाउनुपर्छ हामीले, कति भएको छ। लु सही रेट लगाऊ, कति भयो के भयो? हाम्रो अघिको बिल कति भएको थियो?
बढ्यो नि यो गेरल, यो लानुहुन्छ भने
आइटम त बढ्यो नि।
होइन, आइटम होइन, पैसा पनि
गेरोलको त्यो के त्यसको दाम महँगो हो?
महँगो होइन।
तिमीले त रिजनेबल लाउनु पऱ्यो नि, हामी सधैँकोलाई त कहाँ हो अन्त।
यहाँ हेर्नुहोस् न, यो कति एमआरपी छ? 828,
कति लगायो?
740। यो कति छ? 644। यसको जो डिफरेन्स छ त्यो जोडेर।
त्यो पहेँलो चलाउँदैन रहेछ त फिटरले आजकल। मेरो फिटरै मानेन चलाउनु।
आफ्नो आफ्नो फिटरको मर्जी हो। इनका लिखेर मणि दाजु बोल्छ, मणि दाजु बोल्छ, भाउचर बनाएर दिनु, भाउचर बनाएर हो।
किनका
पीछे वाला
यो एक ही के
त्यो फेन्डरहरूतिर लागेर लाउँछ नि नट, लक टाइपको हुन्छ नि, बम्परहरूतिर लाग्छ नि।
भाइजी, प्याकिङ सेट र एडमनहरू भनेन
उसले भन्नु त भनेन।
क्लिप
हालौँ न त्यो।
क्लिप त्यो नट सँगै लाग्ने।
240 रुपियाँ छ।
लु भाइजी, के हो कसो, के हो कसो, कति मिलाउनु पर्ने हात के हो?
प्यान्ट मगाएको।
लु न, अब हात पुरा मिलाउनु।
हात पुरै मिलाउनु पर्ने छ।
अरे बाबा त्यस्तो होइन हौ,
14,300 रुपियाँको मिलाउनु। यो राम्रोसँग हाल्नुहोस् न, यो विकास अच्छा।
यो कहाँ मिल्यो नि त, यो ल फुत्रुकै पाऱ्यो त गाडीले त।
मिलेको छैन हौ त्यो।
लु न, के हो
यो त हाल्नुहोस् न तपाईँले, यो त हाल्नै पर्छ।
त्यो हाल्छु नि, त्यो यहीँ लिएर जान्छु नि म। यो ठिकै छ, म यहाँ हाल्छु नि। अब भन्नु त लु, कति दिनुपर्ने भयो यसमा? भाइजी यो क्यालकुलेटर गरौँ न एकखेप, कति भएछ?
क्यालकुलेट गरेको मैले टोटल चेक गरेको 14,328 भएको छ। 14,300 रुपियाँ दिनुहोस् न तपाईँले। उनका जोड दियो।
उनका अंकल का बोल्टू दे रहा है, बोल्टू दे दिया क्या? नहीं होगा और दे रहा।
300 छोड्दा के बिग्रेला हौ? टाढोबाट आएको बाइक ल्याएर गाडी ल्याएर नगर न।
फिर भी वो न्यू है क्या आपके पास?
पाएछ यही हो।
पाएन, पाउँदैन यो। मैले आजसम्म मेरो लाइफमा मैले बेचेको
यो खालको पण्डित चाहिँ भाइजीलाई बुझाउनु पर्ने अब होइन हौ भाइजी। 14 गरौँ ल पुरापुरी।
ए
1 2 3 4 5
वो ऐसी
के का
रिकॉर्डिंग
कौन
6 20, 2 5 10, 2 5 10,
सुनो ना, ये इनको दो ना, ये बोल्टू एक और
ना
और 1 किलोमीटर का
20। लु त्यो लक पाए त राम्रो हुन्छ।
किलोमीटर के पिकअप का
यो गर्नु त पैसा
लोग तपाईँले दिएको मैले मिल्छ तपाईँको त। ये बात इसका पड़ा है।
कोनि है भरे अहिले लास्टमा त्यही लकले मलाई
बल्ब पे रखना, वापस रखना। दे रहा दे रहा दे रहा। पिकअप में कौन सा लगेगा? दो कितने?
टिकु स्टिङ, पावर स्टिङ ओइल।
ओ ठीक तो है। 1 लीटर की हाफ लीटर?
1 लिटर। टिकु भन्नु होला नि त हामीलाई के त।
आप ब्रेक ऑयल लीजिए ना।
कति रहेछ?
10,000 छ।
कुलेन छ पिङ्क कलरको।
14 गरिदेऊ न।
होइन, म त्यस्तो लगाएन दाजु, तपाईँले उल्टापुल्टा
पिंक कलर को
हाफ कति पाउँछ?
लगाएर तपाईँले 20 50 कम दिनु छ, यो हिसाब हुन्छ, तर त्यस्तो म लगाएन।
त्यो पानी नमिलाउने खालको त्यो छ त 250 रुपियाँ लिटर।
300 रुपियाँ डिस्काउन्ट गर्नु।
250 रुपियाँ लिटर।
हजुर। इनका हाफ लीटर पाउँदैन तो 1 लीटर।
कति हाफ लिटर पाउँछ? पाउँदैन।
इनका हो गया एक लाइनिङ 600 हो गया।
ए
कति भयो?
इनको बड़ा प्लास्टिक दो ना।
पैसा नदिई।
कति दियो?
ये भी है।
250 होइन, 84 84 500 दिनु।
50 थपेको भए त केही बिग्रिन्थेन होला त।
बोल्टू कितना करके है बाबा ये?
माल सबै हालिदियो भयो है, भयो होइन?
600।
के दिनु भयो दाजु? इनका बाँध वो माल।
माल बांधो।
लु जाउँ त अब।
फर्स्ट टाइम सिलगढी यो गतिमा आयो गाडी बिग्रेर। भाइजीलाई गन्थ्यो डल्लै नाका जति।
ल।
फेरि अर्को गाडी उसकै दोकान हो।
ल।
ल जाउँ अब।
ल।
ल सामानहरू किनिसक्यो चन्द्र म घर फर्केको। यी गाँठे यो कार्टुन सानो गरौँ छैन अन्त 50-60 किलो भएछ कार्टुन मात्रै। अब गाडीको पार्ट्सको पार्ट्स मात्रै। यो सर्भिस गाडीमा पठाउनुपर्छ, हुँदैन यो बाइकमा बोकेर चाहिँ हुँदैन यो। अब मैले एउटा बुद्धि लगाएँ,
के?
यो कार्टुन कुनै गाडीमा हालेर टिस्टा पुलसम्म पठाउनुपर्छ। हामी दुई भाइ बाइकमा आरामले जाने हो, टिस्टा पुलमा गएर रिसिभ गर्ने, त्यो मान्छेलाई 50-60 रुपियाँ थमाइदिइहालौँ है, त्यही बुद्धि गरौँ। कहाँ अन्त यत्रो 50-60 किलो भारी बोकेर बाइकमा हिँड्नु। यति छ मालिक, यति। ओ साथी यति छ मेरो। आज त किरण दाले बिग्रेको कि ठुलो गाडी मात्रै पाउँछ।
अँ।
अरे भाइ यता आउँदा पनि ठुलो गाडी, जाँदा पनि ठुलो गाडी, सानो गाडीमा नचढ भन्नुभयो क्या मलाई।
अँ।
बाइक पनि भेटायो घरि हो, अनि कार्टुन यसमा हालिदिइहाल्यो हो। साथीलाई अलिकति चिया खाने दिइहालौँ ल।
ल ल ल ल। उयो यो डोरी तान्ने त अलिकति।
हल्का उहिलेको कलाहरू देखाइदिएको नि।
अँ ठिकै छ। ल चिया खानु दिइहाल्नु। अनि फोन नम्बर लिएर राख।
70 रुपियाँ मात्रै रहेछ नि चिया खानेको।
50 50 50 50।
ओ साथी यो त यो 70 रुपियाँ।
राख्नु न, चिया खानुहुन्छ, सिगरेट खानुहुन्छ, बिडी खानुहुन्छ।
ग्यारौँसो सामान हो नि त हो, जोगाएर ल्याइदियो।
ल। फोन पनि
के भयो तेरो फोन फेरि ह्याङ? हाम्रो चिनाजाना टिस्टाकै साथी रहेछ नि त।
7557097
ए कस्तो स्पिड हौ? चस्मा लगाएर पनि हेर्नु सक्दैन यार। सुबुक तेर्सो।
ल ल ल देखाउँदिन दुनियाँलाई, बच्छु मायामा चल्ली चल्ली ल ल ल। नेपाली हिरो हो। ठिक छ है। आजको यात्रा
एकदम दामी छ, मजा आउँछ, इन्जोय
मजा आइरहेछ। यात्रा ढिलो भयो, ढिलो भयो है। माया मानिसको डान्सर। अरे यार दिमाग हुनुपर्छ क्या, दिमाग मान्छेको। पैसा बचाउने मेलो। बिहान आउँदा टाटामा आएको केटा ठुलो गाडीमा लागेन, अहिले जाँदा बाइकमा कति हावा खाँदै आएको लाग्दैन। दिमाग लगाऊ, पैसै पैसा यार, बुद्धि सबैभन्दा ठुलो बुद्धि क्या। आया थाक्यो। 29 माइलमा अहिले भर्खर आइपुगेको, चिया लाउँदैछु। यहाँ छ पार्टनर। पार्टनर के एक पेक मात्रै ट्राई, एकै पेक। मैले छोडेँ नि, म सुध्रेँ। के नट धुवाइ। यो रेडी भइसक्यो। यो चाहिँ धोइसकेको है। ठाम टिम एकैचोटि। धुवाइ आराम। अब यसलाई भयो कि यसलाई अब मैले जानेको उपर लानुपर्छ। यसलाई चाहिँ अब यसलाई चाहिँ यहाँ पर खोल्चामा, ए अब यहाँ खोल्चाको पानीमा धुउँ न ल त। अब मट्टीले धोइसकेको हो, पानीले आराम सफा गरेर लानुपर्छ। कसो ब्याक गियर पिनियन मिलेन है। कसो अहिले?
यत्रो रहेछ नि त यी माटो धुलो थोइ। लु हेर त यहाँ, आम्मा हो, ए यो खालको माटो बसेको रहेछ यहाँ, अझै छ। आम्मा हो।
अब आयो ल त्यस्तो हो नि। ल अघि बिहान देखाउँदै नि जुमा राख्यो।
भाँडा धुवाइ गाडीको हट्टु भइसक्यो, धुकोले हट्टु।
तल्काउने विषयमै भन्न त अन्त के टिलिक्क कतिको पार्नुपर्छ तल्काउने विषयमै भन्।
अब त्यो त मजाले धुनु पऱ्यो नि त हो, बल्ल बल्ल बनेको। अब गाडीले नै मासु भात भाँडा धुनु पऱ्यो होइन। सफा हुँदैछ नि, रातो कलर यहाँ कालो थियो।
आएछ नि केटाहरू है। को को आयो? कमजोर देख्यो नि।
सिलगढी जाँदा मात्रै हो खसी र माछा बसाउने। अब यहाँ त इस्कुस हो नि, डेक्चीमा जङ्गलमा गाडी बनाइ खानु त पर्यो।
यो पनि डेक्चीमै।
डल्लेसँग।
डल्लेसँग। अनि बनिन्छ कति बजीसम्म बनिन्छ?
अब एकछिन भइहाल्छ।
भइहाल्यो। त्यहाँबाट फेरि गइहाल्यो ट्रिपमा।
भर्खर भाँडा धोइसकेर भएको अब डेक्चीहरू धोएको अन्त।
छडकमा हिँडिहाल्ने त्यहाँबाट एक ट्रिप।
एक ट्रिप लिएर जानुपर्छ, बस्नु दिनु भएन नि गाडीलाई। त्यसले हामीलाई हत्तु बनाउँछ, हामी हत्तु बनाउनु पऱ्यो नि त, कुदिहाल्ने।
खर्च भएको छ।
सब धोइ धाइ फिटिङ सिटिङ भयो, अब गाडीमा हाल्नु मात्रै छ। आमाम नयाँ देखेँ त हौ है धुन्दा त, चडक चुडुक हेर त। आमाम गियर बक्स त के हो, नम्बर देख्ने भएछ गियर बक्स। अब उठाएर हाल्नुपर्छ। अहिले हो भने चाहिँ हाम्रो गियर बक्स फिटिङ भइसक्यो एकदम। यहाँ मुनि क्रस मेम्बर क्रसाइ हुँदैछ, रात पऱ्यो, फाइनल टच हुँदैछ। अब क्रस मेम्बर टाइट टुट भइसकेपछि भइहाल्छ। लु अब गुरुले टेस्ट ड्राइभ गर्दैछ, गाडी ओके भइसकेको छ। मैले त टेस्ट ड्राइभ गरेँ, घुमाएर ल्याएँ पनि। के हो कसो खास गुरुले सक्सेस नभनिन्जेल चाहिँ अब यो सक्सेस भएन नि त, सक्सेस भन्नु पऱ्यो नि त। ओके जस्तो छ, मलाई त ओके लाग्दैछ। टेस्ट ड्राइभ आयो मेरो आप्पा। गुरु के छ? ठिक छ, ओके, प्रब्लम छैन।
उहीँ पर झारिरहेको छु।
प्रब्लम केही छैन गाडीमा। यहाँ चाहिँ हाम्रो गुरु हो, उहाँले चाहिँ एकदम जुनै पनि कम्पनीको गाडी ल्याउनु यहाँ एकदम इन्जिन, गियरबक्स, काउन्टेल, वायरिङ सोयरिङ सबै गर्छ। भनेपछि मेरो आप्पा पनि ओके भयो आजदेखि चाहिँ। बल्ल गाडी पनि बन्यो, गोजीमा हल्का भयो हो। अब यहाँ चाहिँ छ हाम्रो खास गुरुजी, उसले चाहिँ जुनै गाडी पनि बनाइहाल्छ होइन। नरुज्यो भनिदिनु पऱ्यो। गाडी बनाउँदा चाहिँ के त्यो अलिक ब्रान्डेडै मालहरू लाउनुपर्छ होइन,
बनाइहाल्छु। ब्रान्डेड लाउनुपर्छ नि।
त्यो थोत्रे थात्रेले चाहिँ हुँदैन। ल त साथीभाइ, यस्तै छ ड्राइभर लाइफ चाहिँ, दुःख सुख। अब हल्का भयो, गाडी पनि ओके भयो, अब चाहिँ कुदाउनु जानुपर्छ, ट्रिपमा हिँड्नुपर्छ अब चाहिँ। ल बाई।